स्वास्थ्य बीमा कार्यक्रम अझै प्रभावकारी र सेवा मैत्री बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश हुने गृहमन्त्री रवि लामिछानेको भनाई। जीवन शाहीलाई व्हाइट बडीमा फसाएको भन्दै तरुण दलले देउवालाई भेटेर गरायो ध्यानाकर्षण। गण्डकी प्रदेशमा खगराज अधिकारी मुख्यमन्त्री नियुक्त। उनको नियुक्ति विरुद्ध सर्वोच्च जाने तयारी गर्दै कांग्रेस। लुम्बिनीमा 4 सदस्यीय मन्त्रीपरिषद गठन। राजसंस्था पुनर्स्थापनाको मागसहित राप्रपा निकट भोपो सैनिकको मार्च पास। कोशीमा केदार कार्कीको अडान, राजीनामा नदिने, विश्वासको मत पनि नलिने, घुस खाने नयाँ तरिका, ठेकेदारले इन्जिनियरलाई किनिदिए जग्गा, आमालाई पनि अख्तियारको मुद्दा। सिंहदरबार अगाडि नाविसंघको प्रदर्शन, 6 जना पक्राउ। केकीको अनौठो प्रयोग, बोक्सी रूपमा पत्रकारलाई तर्स्याउँदै गरिन् फिल्मको ट्रेलर रिलिज। र उत्तर अमेरिकामा सोमबार दिउँसो अँध्यारो हुने गरी खग्रास सूर्यग्रहण लाग्दै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बीमा कार्यक्रमलाई अझै प्रभावकारी र सेवामैत्री तुल्याउन सुझाव दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले बिमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थालाई अझै सेवा मैत्री बनाउने लगायतका विषयमा ध्यान दिन भन्नुभएको छ। आठौं स्वास्थ्य बीमा दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्थालाई सेवा मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको छ। अनलाइन सदस्यता दर्ताको व्यवस्था, रियल टाइम क्लेम सिस्टम, प्रविधि मैत्री बीमा प्रणाली जस्ता व्यवस्था र प्रावधानहरूलाई पनि चुनौती लक्षित सुधारका योजनाहरू रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। स्वास्थ्य सेवालाई समानतामूलक ढंगबाट स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्र आकांक्षा पूरा गर्ने कार्यक्रमलाई समर्थन र प्रभावकारी बनाउनुपर्छ। यसका लागि सरकार सधैँ प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने बताउनु भएको छ। आइतबार निर्वाचन आयोगका पदाधिकारीसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले राजनैतिक दल सम्बन्धी विधेयक र निर्वाचन सम्बन्धी आयोग सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्नुपर्ने बताउनु भएको छ। उहाँले निर्वाचन आयोगले समग्र निर्वाचन प्रणालीमा देखेको विकृति विसंगतिको समस्या हल हुने र राजनैतिक दल र सिंगै मुलुकको लोकतन्त्र बलियो हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले आफूले आयोगका पदाधिकारीलाई निर्वाचनसँगै सम्बन्धित विधेयकहरू संसदमा पेश गरेर चाँडोभन्दा चाँडो ती विधेयकलाई पारित गर्ने हुतहुती आफूमा रहेको कुरा पनि आयोग समक्ष राखेको उप प्रधानमन्त्री लामिछानेको भनाइरहेको छ। उहाँले ती विधेयकहरू मात्रैको छलफल गरेपछि तुरन्तै संसदमा लैजाने बताउनु भएको छ। उप प्रधानमन्त्री लामिछानेले भन्नुभयो, आयोगले विशेष गरेर यो निर्वाचनलाई सही ढङ्गबाट लिएर जाने, हाम्रो अहिले पछिल्लो समय जुन निर्वाचन प्रणाली छ, राजनैतिक रूपमा जुन अलि विचलन जस्तो देखिएको छ, दलहरूको राजनैतिक चरित्रको विषयमा र त्यसबाट निर्देशित भएर समाज कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि यो अत्यन्तै ठूलो कोसेढुङ्गा साबित हुन्छ भन्ने कुरा एकदमै म विश्वस्त छु। अब गृह मन्त्रालयले यी विषय र विधेयकलाई पनि लिएर जान्छ र यहाँ समावेश भएका विषयहरू सदनमा छलफल हुन्छ। निर्वाचन व्यवस्था सम्बन्धी विधेयक र राजनैतिक दल सम्बन्धी संशोधन विधेयकमा उपप्रधान तथा गृहमन्त्री लामिछानेसँग छलफल गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले पूर्व मन्त्री जीवनबहादुर शाहीलाई व्हाइट बडीमा फसाएको भन्दै सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तथ्यहीन आरोप लगाएर पार्टीको केन्द्रीय सदस्य रहेका शाही फसाएको भन्दै तरुण दलका केन्द्रीय सदस्य जित्त छेत्रीको नेतृत्वमा गएको टोलीले सभापतिको ध्यानाकर्षण गराएको हो। तरुण दलले भनेको छ, अनावश्यक कुरामा तथ्यहीन प्रमाणको आधार बनाएर बहुचर्चित नेता शाहीलाई निशाना बनाएर सिंगो कांग्रेसमाथिको हमला गरिएको छ। छलफलमा उपस्थित तरुण दलका केन्द्रीय सदस्य दिल लामाले पनि पार्टी सभापति शेरबहादुर देउवा दाईलाई नेता शाहमाथि निष्पक्ष रूपमा छानबिन होस् भनेर ध्यानाकर्षण गराएको बताएका छन्। यो विषयमा पार्टी सभापतिले पनि आफ्नो पूर्ण रूपमा ध्यानाकर्षण भएको कुरा उल्लेख गरेको जनाएका छन्। शाहीलाई व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुख डिल्लीराज भट्टले एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्ति गरेपछि नेपाली कांग्रेस सर्वोच्च जाने तयारी गरेको छ। गठबन्धनले गरेको दावी पेश असंवैधानिक भएको भन्दै कांग्रेस सर्वोच्च जान लागेको कांग्रेस संसदीय दलका प्रमुख सचेतक नन्दप्रसाद नौपानेको भनाइरहेको छ। उनीहरू छलफलमा रहेका छन्। गण्डकीमा एमाले संसदीय दलका नेता खगराज अधिकारीले आइतबार एमाले माओवादी र राजीव गुरुङ दीपक मनाङेको समर्थनमा प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष दावी पेश गरेको थियो। प्रदेश प्रमुखले खगराजलाई संविधानको धारा 168 को धारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। त्यसपछि कांग्रेसले विरोध गर्दै सर्वोच्च जाने तयारी गरेको हो।
लुम्बिनीमा 4 सदस्यीय मन्त्री परिषद गठन भएको छ। शुक्रबार मुख्यमन्त्री नियुक्ति भएका जोखा बहादुर महराले प्रदेश प्रमुखको कार्यालय बुटवलमा शपथ लिएपछि 3 जनालाई मन्त्री नियुक्ति गरेसँगै पहिलो चरणको 4 सदस्यीय मन्त्री परिषद बनेको हो। नवनियुक्त मन्त्री नेकपा एमालेबाट चेतनारायण आचार्य, नेकपा माओवादी केन्द्रबाट दिपेन्द्र पुन तथा जनता समाजवादी पार्टीबाट भण्डारीलाल अहिर रहेका छन्। अर्घाखाँचीका आचार्य एमाले संसदीय दलका उपनेता हुन्। रोल्पाका पुन गत चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर काङ्ग्रेस र माओवादीका साझा उम्मेद्वार काङ्ग्रेस प्रदेश सभापति अमरसिंह पुनलाई पराजित गरेका नेता हुन्। उनी अघिल्लो चुनावमा प्रदेश सांसद चुनिएका थिए। बाँकेका अहिर यसअगाडिको सरकारमा समेत कृषि तथा भूमि व्यवस्था मन्त्री भएका थिए। बाँकी मन्त्रीहरू मुख्यमन्त्रीको विश्वासको मत लिएपछि नियुक्ति गर्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। केन्द्रीय सत्ता समीकरण फेरबदल भएका कारण लुम्बिनी प्रदेशमा मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले राजीनामा दिएपछि 5 दलीय 47 र 1 स्वतन्त्र गरी 48 जना प्रदेशसभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता महरा मुख्यमन्त्रीमा नियुक्ति भएका हुन्। गणतन्त्र खारेजी र राज संस्था पुनर्स्थापनाको मागसहित राप्रपाले भूपू सैनिकलाई सडकमा उतारेको छ। राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र भूतपूर्व सैनिक संगठनले काठमाडौँमा मार्चपास गरेको हो। सरकारलाई 40 बुँदे मागपत्र बुझाएर राप्रपा आन्दोलनमा होमिएको थियो। यही चैत 27 गते राप्रपाले काठमाडौँमा वृहत जनप्रदर्शन गर्दैछ। यसैको पूर्व सन्ध्यामा आइतबार राप्रपा निकट पेन्सनर सैनिकमा निकालिएको हो। भृकुटी मण्डपबाट सुरु भएको मार्च पास भूपू सैनिकहरू दौरा सुरुवाल र ढाका टोपी लगाएर मार्च पासमा उत्रिएका हुन्। भृकुटी मण्डपबाट सुन्धारा रत्नपार्क पुतली सडक परिक्रमा गरिएको थियो। प्रदर्शनकारीले 16 वर्षीय पेन्सन सुनिश्चित गर्नुपर्ने, राष्ट्रियता सार्वभौम सत्ता रक्षा गर्नुपर्ने, हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना लगायतका प्लेकार्ड बोकेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि नलिने अडान लिएका छन्। गत 27 असोजमा सरकार गठनको अन्तिम विकल्प संविधानको धारा 167 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका नेपाली काङ्ग्रेसका कार्कीले राजीनामा नदिने र विश्वासको मत पनि परीक्षण नगर्ने अडान लिएका हुन्। 21 फागुनमा केन्द्रमा एमाले माओवादी सहितका नयाँ गठबन्धन बनेपछि कोशीमा वर्तमान सरकारको विकल्पमा नयाँ सरकार गठन प्रयास भइरहेको छ। गठबन्धन दलबीच भएको भागबण्डाका विषयमा पनि कोशी नेकपा एमालेको भागमा परेको छ। तर संवैधानिक अप्ठ्यारोका कारण नयाँ सरकार गठनको स्पष्ट चित्र देखिएको छैन। 27 असोजमा 8 जना सांसदसहित नेपाली काङ्ग्रेसभित्र विद्रोह गरेका केदार कार्की नेकपा एमालेका 39 जना सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। उनी नेतृत्वको वर्तमान सरकारमा नेकपा माओवादी केन्द्रका 3 जना र एकीकृत समाजवादीका 1 जना मन्त्री रहेका छन्। उनीहरूले सरकारको समर्थन फिर्ता लिन पनि सकेका छैनन्। त्यसैले आफूले राजीनामा दिए वा विश्वासको मत नपाए प्रदेश मध्यावधिमा जाने दावी मुख्यमन्त्री कार्कीको रहेको छ। लुम्बिनी विकास कोषका तत्कालीन योजना प्रमुख इन्जिनियर सरोज कुमार भट्टराई विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। आइतबार विशेष अदालतमा दायर मुद्दामा भट्टराईलाई ठेकेदारले घुस बापत जग्गा किनिदिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। आयोगका अनुसार लुम्बिनी विकास कोषमा ठेक्काको काम गर्ने निर्णय कम्पनीका प्रोपाइटरले भक्तपुर साबिक गुड्डु गाविस 3 हालको सूर्यविनायक नगरपालिका 7 मा किता नम्बर 1374 र 1375 को दुई रोपनी जग्गा किनिदिएको पाइएको छ। सरोजकी आमा जनक नन्दनी भट्टराईको नाममा किनिदिएको उक्त जग्गामा जग्गाधानीलाई 40 लाख र जग्गा खोजिदिनेको खातामा 40 लाख ठेक्केदारले जम्मा गरिदिएको र जग्गा खोजिदिने जग्गा बेच्नेलाई 38,07,200 रुपियाँ हालिदिएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उक्त भ्रष्टाचार मुद्दामा मतियारको कसुर गरेको भन्दै आमा नन्दनीलाई पनि प्रतिवादी बनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको बिहिबार नेवी संघले सरकार विरुद्ध सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेको छ। बिहान कार्यालय समय सुरु हुन साथ गरिएको प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेवी संघ केन्द्रीय सदस्य सुशान्त तामाङ, विकास भण्डारी, महेश्वर पौडेल, शङ्कर ढकाल, शिव चौधरी र सुस्मिता खड्का लगायतका रहेका छन्। पक्राउ परेका उनीहरूलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। व्यक्तिगत भ्रष्टाचार र अनियमितता विरुद्ध प्रदर्शन गरिएको नेवी संघ कार्यकर्ताले जनाएको छ। यसअगाडि चैत 5 गते पशुपति क्याम्पस बाहिर चाबिलमा नेता कार्यकर्ताहरूले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै उनको पुतला जलाएका थिए। त्यसको भोलिपल्ट सिंहदरबार दक्षिण गेट अगाडि उनीहरूले प्लेकार्डसहित प्रदर्शन गरेका थिए। सहकारीको रकम हिनामिना गरेको र सोही प्रकरणमा मुछिएको लामिछानेमाथि नैतिक प्रश्न हुँदाहुँदै उपप्रधान तथा गृहमन्त्री नियुक्ति गरेको विरोधमा नेवी संघले प्रदर्शन गर्दै आएको छ। अभिनेत्री केकी अधिकारीले होम प्रोडक्सन फिल्म बोक्सीको घरको ट्रेलर रिलिज निकै अनौठो तरिकाबाट गरेकी छन्। सिभिल मलमा आयोजना गरिएको कार्यक्रममा उनी बोक्सीकै अवतारमा प्रस्तुत भएर आगन्तुकलाई तर्साउने प्रयास गरिन्। यसअगाडि बुझिन मैले बुझाइदेऊ कसैले गीतबाट अत्याधिक प्रशंसा बटुलेका कारण यो चलचित्रको ट्रेलरप्रति पत्रकारको कौतूहलता थियो। ट्रेलर रिलिज कार्यक्रम यसरी गरियो जसको पत्रकारले अनुमानै गरेका थिएनन्। पत्रकारहरू हलमा पस्दा पुरै अन्धकार थियो, एउटा पनि बत्ती बलेको थिएन। केही महिला बोक्सीको भेषमा रातो वस्त्र लगाएर पत्रकारलाई तर्साउन तैनात थिए। उनीहरूले मोबाइलको फ्ल्यास लाइट बालेर अनुहार देखाउँदा केही पत्रकारहरूको सातो उडेको थियो। त्यसपछि पृष्ठभूमिमा कहाली लाग्दो आवाज बजाइएको थियो। आगन्तुकहरू जसोतसो सिटमा बसेपछि भने केकीको एन्ट्री भयो। एक्जिट गेटबाट बोक्सीकै अवतारमा प्रवेश गरेकी केकीलाई अन्य महिलाहरूले घेरेर अनौठो हाउभाउ देखाए। केकीले डर लाग्दो चेहरा बनाएर माइक समात्दै बोक्सीको क्यारेक्टरमा बोलिन्। उनको सम्बोधन थियो, स्वागतम स्वागतम स्वागतम, यहाँहरू सम्पूर्णलाई बोक्सीको सप्र नगरीमा हार्दिक स्वागतम। आज हामी केही दृश्यमा यहाँ प्रस्तुत गर्दैछौँ। एक्कासी चिच्याएर अनि पुरा रहस्य खुल्नेछ वैशाख 14 गते। त्यसपछि केकी आफ्नो क्यारेक्टरबाट बाहिर निस्किन् र औपचारिक कार्यक्रम सुरु भयो। केकीको ट्रेलर रिलिजमा भने नयाँ प्रयोग त गरिन्, तर यो शैली ठिकै हो या होइन भन्ने बहस हुन सक्छ। समाजमा बोक्सी साँच्चीकै हुन्छन् र उनीहरू भूत जस्तै डरलाग्दा हुन्छन् भन्ने सन्देश ट्रेलर रिलिजमा दिन खोजिएको भान थियो। यद्यपि चलचित्रले बोक्सीको अन्धविश्वासलाई कसरी प्रस्तुत गरेको छ भनेर हेर्न चाहिँ रिलिज डेट नै कुर्नु पर्ला। सोमबार उत्तर अमेरिकामा दिउँसै अँध्यारो हुने गरी सूर्यग्रहण लाग्ने भएको छ। मेक्सिकोदेखि क्यानाडाको पूर्वी किनारसम्म अप्रेल 8 तारिकमा बिहान खग्रास सूर्यग्रहण लाग्ने अमेरिकी अन्तरिक्ष निकायले नासाले जनाएको छ। सूर्य र पृथ्वी बीचमा चन्द्रमा परेर सूर्यलाई पुरै छेकेको अवस्थामा खग्रास सूर्यग्रहण लाग्ने गर्छ। त्यति बेला प्रभातकाल वा सन्ध्याकाल भए जसरी दिउँसै अँध्यारो हुन्छ। दिउँसै अँध्यारो हुने गरी लाग्ने खग्रास सूर्यग्रहण विरलै हुने गरेको छ। चन्द्रमाले पृथ्वीमा जाने सूर्यको प्रकाश पुरै छेक्न सक्ने गरी सूर्य, चन्द्रमा र पृथ्वी सीधा रेखामा परेको अवस्थामा सूर्यमा खग्रास ग्रहण लाग्दछ। केही सेकेन्ड अथवा कहिलेकाहीँ केही मिनेट पनि आकाश पुरै अँध्यारो हुन्छ। सबैभन्दा लामो खग्रास सूर्यग्रहण 7 मिनेट 32 सेकेन्डसम्म हुन सक्ने नासाले जनाएको छ। कुनै एक ठाउँबाट खग्रास सूर्यग्रहण देखेको झण्डै 375 वर्षपछि मात्रै यही ठाउँमा फेरि अर्को खग्रास सूर्यग्रहण देखिन्छ, तर पृथ्वीको कुनै पनि अर्को ठाउँमा भने चाँडै नहुन सक्छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।